म चाहिँ डिल्ली आचार्य, मेरो घर जन्मस्थान चाहिँ ताप्लेजुङै हो। अहिले अब विगत 25 वर्षदेखि म पाथिभरा मन्दिरमा छु। माताजीको माता पार्वतीले चाहिँ यहाँ शिवजीले तपस्या गरेको ठाउँ, माता पार्वतीको पार्थिव शरीर बसेको हुँदा पार्थिव भराबाट पाथिभरा यसरी अपभ्रंश भएर चाहिँ पाथिभरा भएको हो। अब यहाँ चाहिँ पञ्चकन्या कालिका पाथिभरा देवी भनेर हामी पूजा गर्छौँ। माताजीको अब कहिलेदेखि उत्पत्ति भएको हो भन्ने कुरा त केही थाहा छैन। सत्ययुग त्रेता द्वापरमा पूजा भएन, कलियुगको सुरुमा चाहिँ भेडीगोठको भेडाहरू लुकाइदिएर अनि यहाँ पूजा विधि भेडी गोठालादेखि सुरु भएको भन्ने कथाहरू छ। तर अब तिथिमिति केही पनि थाहा छैन। अब यहाँ चाहिँ माताजीको मुख्य स्थान त्यहाँ, अब सबैभन्दा पुरानो मूर्ति यहाँ, यो सानो मूर्ति
गणेशको होइन,
त्यहाँ गणेश, यहाँ चाहिँ हाम्रो सबैभन्दा पुरानो मूर्ति।
पाथिभरा।
हजुर, होइन, पाथिभराको माताजीको मुख्य शिला त त्यहाँ, तर मूर्तिमा चाहिँ अनि त्यस पछाडि 2058 साल कार्तिक 24 गते हाम्रो पूर्व पाथिभरा हाम्रो समितिको त अध्यक्ष डिलिजङ महाजनको नेतृत्वमा हाम्रो माताजीको ठुलो विग्रह चाहिँ हामीले पाटनमा बनाएर अनि यहाँ ल्याएर पदस्थापना गर्नुभयो।
पाथिभरा भने शिला चाहिँ यो
माताजीको मुख्य चाहिँ घरै हो। अब यहाँ पूजा चलिराखेको छ।
कुन सम्प्रदायका मानिसहरूले पूजा गर्नुहुन्छ?
यहाँ त कुनै जात जाति, नानी त्यो धुप बाहिर, कुनै पनि जात जाति धर्म लिङ्गसँग भेद छैन। यहाँ मुस्लिमहरू पनि आएर पूजा गर्छन्, क्रिस्चियनहरू पनि आएर गर्छन्। हाम्रो यस्ता भक्तहरू छन् दार्जिलिङ सिक्किममा, धर्म क्रिस्चियन धर्म मान्छन्, तर प्रत्येक वर्ष उनीहरू पाथिभरा चाहिँ आउँछन्। अनि हामी जस्तो जम्मू कश्मीर गएको बेला हामी जहाँ जहाँ बस्यौँ त्यहाँका मुस्लिमहरू पनि आएर यहाँ आएर पूजा गरेर जानुभयो। क्रिस्चियनहरू त अधिकांश आएर चाहिँ यहाँ मजाले चामललाई तिनचोटि पखालेर अनि अक्षता बनाएर मजाले उहाँहरू घुँडा मारेर चाहिँ उहाँहरू पूजा गर्नुहुन्छ। यहाँ कुनै जाति धर्मको भेद छैन।
यसको दैविक शक्ति चाहिँ तपाईँ आफैले महसुस गर्नुभएको छ?
होइन, अब म त अब यहाँ एक्लै बसेँ, अब विभिन्न कुराहरू भए, अब कति कुराहरू त हामीले भन्ने हुन्छ, कति नभन्ने हुन्छ। माताजीको अब शक्ति के छ भन्ने कुरा त एक रात यहाँ बस्नुपर्छ अनि सबै कुराहरू थाहा पाउँछ। किनभने माताजीको त रात्रिको समयमा त भयङ्कर चलखेल हुन्छ, तर डराउनु चाहिँ हुँदैन। सबै कुराहरू देख्न पाइन्छ। भक्तहरूले धेरैले देखेका छन्, मैले मात्रै होइन। अब भक्तिमा फरक पर्ने हो। यहीँ बस्नेहरूले पनि अब कतिले हामीले दर्शन पाएका छैनौँ हामी, अब भने कति भक्तजनहरू यहाँ एक दिन आउनेले पनि दर्शन पाएर जानुभएको छ।
यो सिन्दुर कता छ?
त्यो चाहिँ कारण के हो भन्दाखेरि उहाँहरूको भक्ति, विशेष भक्ति हुन्छ, त्यो भक्तिले देख्ने हो। अब यहाँ दृश्यहरू धेरै देखिन्छन्, जस्तो दिउँसैको कुनै चमत्कारी ताराहरू एक मिनटसम्म देख्न सकिन्छ। त्यो सबै अब अहिले जस्तो अहिले देखियो भने हामी यहाँ जति पनि छौँ सबैले देख्न सकिन्छ। त्यो होइन कि यो मैले मात्रै देख्ने भन्ने होइन, हामी यहाँ बस्नेले मात्रै होइन, सबैले देख्न सकिन्छ।
आम मानिसको जीवनमा जब पाथिभराको दर्शन हुन्छ त्यसले चाहिँ के महत्त्व राख्छ होला?
माताजीलाई अब जे माग्यो त्यही पाउने जीवित देवी भनेर दुईटीले मानिन्छ। एउटा काठमाडौँमा कुमारी बनाइन्छ भने अर्को पाथिभरा देवीलाई चाहिँ जीवित देवी भनेर भनिन्छ। यहाँ त अलिकति केही हुने बित्तिकै घटना घटिहाल्छ, त्यही कारणले जीवित देवी भनेर भनिन्छ। यहाँ चाहिँ अब जे आफूले चितायो त्यो कामना पूर्ण भएको छ, चिताएको कुरा पूर्ण भएको छ।
ए, आफूले चिताएको कुरा पुरा हुन्छ।
माथि मिल्दैन है।
कतिपय व्यक्तिहरू चाहिँ दूरदर्शन मतलब आफू प्रत्यक्ष आउन नपाएर पनि भेटी प्रसाद अथवा त्यसरी आफ्नो मनोकामना सुनाइदिनु भनेर पनि भन्नुहुन्छ, त्यसले पनि अर्थ राख्छ?
त्यसले पनि अर्थ राख्छ नि। जस्तो कति भक्तजनहरू नेपालदेखि बाहिर हुनुहुन्छ, उहाँहरूले फोन गर्नुहुन्छ। फोन गरेका बेला म यही ठुलो घन्टी म बजाएर सुनाइदिन्छु, ल है तपाईँहरूको कामना पूर्ण होस् है भनेर भनिहाल्छ।
ए हजुर।
माताजीको कृपा, उहाँहरूको भक्ति चाहिँ हुनु पर्यो। भक्ति छैन भने मैले यहाँबाट गरेर मात्रै हुँदैन। उहाँहरूको भक्ति छ भने जहाँ बसे पनि त्यो कामना पूर्ण भएको छ।
भक्ति भन्नाले चाहिँ कसरी बुझ्ने?
उहाँहरूले अब देवीप्रति एउटा दैनिक पूजा गर्नु पर्यो, भक्ति गर्नु पर्यो नि, आफ्नो माताजीको नामहरू त जपिरहनु पर्यो, पूजापाठ गर्नु पर्यो। त्यो एउटा आफ्नो छुट्टै लाइन हुन्छ, त्यता लागि आउनुपर्छ।
ए हजुर।
किनभने दुइटै तार नजोडिकन बत्ती बल्दैन, प्लस र माइनस दुइटै हुनु पर्यो।
बल्दैन।
उहाँहरूको भक्ति र मैले गरेको, मैले यहाँ उहाँहरूका नाममा पूजा गरिदिएको चाहिँ त्यो जोडिनु पर्यो, अनि मात्रै उहाँहरूको कामना पुरा हुन्छ।
यो मन्दिरमा बलि पनि चढ्छ?
बलि चढ्छ, तर पहिले जति त चढ्दैन।
हजुर।
पहिले चाहिँ अब दिनमा 500-600 दिनमा बलि हुन्थ्यो भने अहिले अब कुनै कुनै दिन खाली पनि हुन्छ, कुनै कुनै दिन हुन्छ।
यो यत्तिकै चढाउनु हुन्छ होला है।
अब 8-10 वटाभन्दा माथि अहिले हुँदैन। अहिले सबैभन्दा धेरै बलि अब मान्छेमा चेतना आयो, पशु बलि अब उहाँहरूलाई पनि मन लागेन, अहिले नरिवलको बलि गर्ने गरिरहेको छ। हामीले त्यही भएर नरिवल फुटाउने ठाउँ यो पनि एउटा बलि भएको हुनाले समितिले अलग्गै त्यसको पदस्थापना गरेको छ, नरिवल फुटाउने व्यवस्था त्यो गरेको छ, किनभने त्यो चाहिँ यता फेरि चल्दैन, त्यसमा चल्दैन।
यो हिउँ पर्दा त झनै यसको सौन्दर्यदेखि यसको शक्ति झनै है।
ओहो, हिउँ परेपछि अब अहिले त हिउँ 3-3.5 फुटभन्दा माथि अब पर्दैन। पहिले पहिले त अब हामी 3 महिना 4 महिनासम्म बाहिरी दृश्य नदेखेको पनि बसेका छौँ। लगभग 12.5 फुटको त्रिशुल गाडिएको थियो, त्यो त्रिशुल 1-1.5 देखिन्थ्यो भनेपछि थियो होला अब हिउँ। त्यति बेला चाहिँ हामी भित्रै बस्ने हो अनि खानेपिने सामानहरू अगाडि नै हामीले कार्तिक मङ्सिरमै हामीले त्यो तयारी गरेका हुन्थ्यो। पहिले पहिले भदौदेखि नै हिउँ पर्थ्यो, साउन अन्तिममा छार्के पर्न सुरु गर्थ्यो। असारमा चाहिँ हिउँ परेको मलाई थाहा छैन, तर जेठमा परेको हिउँ असारमा चाहिँ देखियो। पहिले अब 9-10 महिना त अब हिउँ हुन्थ्यो नै, भक्तजनले देख्न सक्नुहुन्थ्यो।
यो घन्टी चाहिँ कसरी बजाउने, जस्तो हामीले यो भिडियोमा जो आउनुहुन्छ?
जस्तो हाम्रो यहाँ समाउने छ, अब यो समाउनेलाई यसरी राखेर यसरी बजाइन्छ,
हजुर, ए हजुर, यसरी बजाएपछि उहाँहरूको मनोकामना पुरा हुन्छ।
उहाँहरूको मनोकामना पूर्ण हुन्छ। त्यो घन्टीको आवाज उहाँहरूले सुन्नुहुन्छ।
अब भनेपछि यहाँ आएर दर्शन गरेपछि टिका पनि लगाइदिनुहुन्छ हजुरले?
हजुर, टिका लगाइदिन्छु।
ल, त्यो सौभाग्य मैले पनि पाउनु त।
हजुर, हस् हस्।
ल,
ओम मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुणां बुद्धिनाशाय मित्राणां बुद्धयस्तव सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु यदा जीव सदा सुखी। ओम सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्यत मनुष्य मत्प्रसादेन भविष्यन्ति न संशय। सर्वेषु सर्वशक्ति समन्विते वायव्यास्त्रायण देवी दुर्गे देवी नमस्तुते।
हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद गुरुदेव।
हस् हस् हस्, हजुरलाई पनि धन्यवाद।
हस् हस्
माताजीको कृपा हजुरलाई पनि रहोस्, घर परिवारमा सुख शान्ति होस्, सबै चिताएका कामना पूर्ण होस्।
हस् हस्, जय होस्।
तपाईँको सूचनाको साथी दैनिकी.com।